मुलुकका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी बीचको सम्बन्धमा वर्षौंदेखि उतार चढाव, स्वार्थ मिल्दा एकै ठाउँमा उभिए पनि विपरीत कित्तामा रहँदा भने सधैँ तिक्तता। संचार जगतबारे सभामुख घिमिरेले दिएको विवादास्पद अभिव्यक्तिप्रति आलोचना बढ्दै संचारकर्मीलाई लगाएको आरोप पुष्टि गर्न पत्रकार महासंघको माग। बजारमा प्रभावकारी अनुगमन हुन नसक्दा उपभोक्ता सधैँ मर्कामा, तिनै तहका सरकारले जिम्मेवारी अनुसार काम गर्न नसकेपछि समस्या। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको निवासमा सुरक्षाकर्मीद्वारा खानतलासी, राजनीतिक प्रेरित भएर आफ्नो विरोधमा लागेको खानको गुनासो। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज आर्मीसँग फ्रेन्च क्लब पराजित, एनआरटी र पुलिस क्लबबीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सशस्त्र विद्रोह अन्त्य गर्दै माओवादी मूलधारको राजनीतिमा आएको डेढ दशक बितिसकेको छ। यो अवधिमा माओवादी र अर्को कम्युनिस्ट पार्टी एमाले बीच पटक पटक सत्ता साझेदारी भएका छन्। सत्ता स्वार्थका कारण एकै ठाउँमा उभिए पनि ती दुई दलको सहकार्यले स्थायित्व पाउन सकेका छैनन्। 2074 सालमा मिलेर चुनाव नै लडेका एमाले र माओवादीको आपसी मतभेद झाँगिँदै जाँदा बलियो कम्युनिस्ट शक्ति बन्ने मौका समेत गुमेको छ। यही पृष्ठभूमिमा पछिल्लो पटक पुस 10 गते सत्ताका लागि साझेदारी गरेका माओवादी र एमाले फेरि फरक कितामा उभिएका छन् र एक अर्काको विरोध र आलोचना गर्ने बानी अझै हट्न सकेको छैन।
लामो तिक्ततापछि गत पुस 10 गते पुनः सत्ता समीकरणमा एकाकार भएका माओवादी केन्द्र र एमाले बीचको सहकार्य लामो समय टिक्न सकेन। सात दलको समर्थनमा 2.5 वर्षपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारको नेतृत्व सुम्पिने शर्तमा सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति भन्दै अर्को बाटो रोजेपछि गठबन्धन भत्कियो। गठबन्धन भत्किएर नयाँ समीकरण बनेपछि एमाले र माओवादी केन्द्रबीच फेरि तिक्तता देखिएको छ। यसो त मुलुकका यी दुई ठूला कम्युनिस्ट पार्टीले 2064 सालमा गठित संविधान सभापछि एकअर्काको सहयोगमा पटक पटक सत्तामा साझेदारी गरेका छन्। पहिलो संविधान सभाबाट माओवादी पहिलो शक्ति बनेपछि एमाले सहितको समर्थनमा दाहाल पहिलो पटक प्रधानमन्त्री भएका थिए। सेनापति प्रकरणका कारण दाहालले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि एमाले कंग्रेस सहितका दलहरूको समर्थनमा सरकारको नेतृत्व गर्ने मौका पाएको थियो। अर्थात् एमालेका त्यतिबेला वरिष्ठ नेता माधव कुमार नेपाल कंग्रेस र अन्य दलको समर्थनमा प्रधानमन्त्री भएका थिए। राजनैतिक टकराव बढ्दै जाँदा नेपालले प्रधानमन्त्री छोडेपछि एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई माओवादीले समर्थन गरेपछि लगातार एमालेको भागमा प्रधानमन्त्री पद हात परेको थियो। तर त्यो समय पनि लामो समय टिक्न सकेन। यसरी हेर्दा दुई वामपन्थी शक्तिको सत्ता समीकरण दिगो हुन नसकेको प्रश्न देखिन्छ। राजनैतिक विश्लेषक दिल्लीराज खनाल नेताहरूको सीमित स्वार्थका कारण एमाले र माओवादी बीच सहकार्य हुँदा पनि सत्ता साझेदारीमा समस्या आएको बताउँछन्।
स्कुलै तिनको ब्याकग्राउन्ड नै अब त्यो धेरै फरक परे। जो लिडरसिपमा छ त्यसले सधैँ चाहिँ क्याप्चर गर्ने र त्यसको उद्देश्य चाहिँ फेरि सत्तामा पुग्ने, मुख्य पक्षबाट हाबी।
तत्कालीन समयमा झलनाथ खनाल नेतृत्वको सरकारलाई विस्थापित गर्दै माओवादी केन्द्रका नेता बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि एमाले प्रतिपक्षमा बसेको थियो। त्यो समय भने संविधान सभा विघटन अघिको हो। संविधान सभा भङ्ग भएपछि भट्टराई नेतृत्वको सरकार लामो समय चल्न नसकेपछि त्यति बेलाका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार गठन भई संविधान सभाको दोस्रो निर्वाचन भयो र दोस्रो संविधान सभाबाट पहिलो दल बनेको नेपाली कंग्रेसको नेतृत्वमा सरकारमा एमाले सहयात्री बन्यो भने माओवादी प्रतिपक्षमा खुम्चियो। समयक्रममा संविधान सभाबाट 2072 असोजमा नयाँ संविधान जारी भएपछि फेरि एमाले र माओवादी बीच सत्ता साझेदारी बन्यो। त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भए, तर आन्तरिक विवादका कारण ओली नेतृत्वको सरकार ढलेपछि माओवादीका अध्यक्ष दाहाल कंग्रेस सहितका दलको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री भए भने एमाले प्रतिपक्षमा सीमित बन्यो। माओवादी र कंग्रेस बीचको सत्ता साझेदारी भएपछि कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 सालमा संघीय संसद र प्रतिनिधि सभाको निर्वाचन गराउँदा एमाले र माओवादी बीच चुनावी तालमेल हुँदै पार्टी एकता भएर नेकपा नै गठन भयो र एमाले अध्यक्ष ओली दोस्रो पटक मुलुकको प्रधानमन्त्री भए। तर आन्तरिक विवाद झाँगिँदै जाँदा ओली नेतृत्वको सरकार समेत ढलेपछि सत्ताको नेतृत्व कंग्रेसको हातमा पुग्यो र 2079 मङ्सिरमा ताजा जनादेश मार्फत नयाँ संसद गठन भएको छ। चुनावबाट कंग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो शक्तिको रूपमा खडा भएका छन्। यही पृष्ठभूमिमा एमाले सहित दलको समर्थनमा पुस 10 गते नयाँ गठबन्धन बनेर तेस्रो पटक दाहाल प्रधानमन्त्री भएका छन्। राष्ट्रपति निर्वाचनमा कंग्रेस र माओवादी सहितका दल एक ठाउँमा उभिँदा एमाले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिँदै अहिले फेरि प्रतिपक्षी बन्न पुगेको छ। यी घटनाहरूलाई केलाउँदा एमाले र माओवादी बीचको सत्ता यात्रामा थुप्रै उतार चढाव आएका छन्। दुई दल बीचको साझेदारीमा किन समस्या उत्पन्न हुने गरेका छन् भन्ने प्रश्नमा नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे भन्छन्,
पार्टीहरूको अलग अस्तित्व भइसकेपछि अलग स्वार्थ भइहाल्छ। एउटै पार्टी हुँदा पनि अब हाम्रो एकता टुट्यो होइन, सँगै हुँदाखेरिमा त यस्तो अवस्था आयो भने अलग पार्टी भएपछि एउटै विचार मिल्ने भए पनि दुईटा भएपछि दुईटा दृष्टिकोण बन्छ क्या। यो विचार माओवादीले समाजवादी केन्द्र बनाउने जस्ता कुरा पनि आयो होइन, तर अहिले यसो हेर्दाखेरिमा समाजवादी केन्द्रमा चाहिँ बाबुरामजी बाहेक अरू जाला जस्तो छैन क्या, किन सबैलाई आफ्नो अस्तित्वको कुरासँग सम्बन्धित छ क्या।
दुई कम्युनिस्ट शक्ति बीचको बेमेलका कारण समेत मुलुकको राजनीतिले स्थायित्व पाउन नसकेको टिप्पणी भइरहेका छन्, जसको प्रत्यक्ष असर सत्ता समीकरणमा परेको हो। माओवादी केन्द्रका महासचिव देव गुरुङ राजनीतिक एजेन्डामा अडिग नहुँदा एमाले र आफूहरू बीचको सत्ता समीकरण दीर्घकालीन हुन नसकेको स्वीकार गर्छन्। उनी भन्छन्,
तत्कालका एजेन्डाहरूमा निर्भर रहने विषय हो। अब अहिले तत्काल जल्दा बल्दा आइरहेका एजेन्डाहरूमा कति मिल्दैन भन्ने कुरामा निर्भर रहने कुरा हो, किनभने तत्कालको सहकार्य भनेर भनेको एजेन्डाको आधारमा हुन्छ। दीर्घकालीन रूपले समाजवादको बारेमा, संघवादको बारेमा, कम्युनिस्ट सिद्धान्तको बारेमा कमन कुरा भएको भए तापनि तत्कालका प्र्याक्टिकल इस्युहरूको बारेमा, डे टु डेका पोलिटिकल इस्युहरूको बारेमा कहिले मतभेद हुन्छ, कहिले समानता हुन्छ।
2064 को पहिलो संविधान सभाबाट पहिलो शक्ति बने पनि हरेक निर्वाचनमा माओवादीको जनमत घट्दै गएको छ भने एमाले आफूलाई जनमतको कसीमा पछिल्ला वर्षमा उत्कृष्ट साबित गरेको छ। भलै पार्टी विभाजन लगायतका कारणले एमाले यसपटकको निर्वाचनमा दोस्रो स्थानमा खुम्चिएको छ। दुवै दलले कम्युनिस्ट जनमतलाई आफ्नो पक्षमा पार्ने कसरत गरे पनि सोचे जति सफलता पाउन सकेका छैनन्। यही मेसोमा पुस 10 गतेको सत्ता समीकरण फेरबदल भएपछि विपरीत कित्तामा उभिएका माओवादी र एमाले बीच फेरि सत्ता साझेदारी सम्भव होला त भन्ने प्रश्नमा राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल भन्छन्,
पहिलो कुरा त उनीहरूको पृष्ठभूमि मिल्दैन, दोस्रो कुरा उनीहरूको लक्ष्य मिलिराखेका छैन, तेस्रो कुरा उनीहरूको स्वभाव मिलिराखेका छैन। सायद यही कारणले होला जो पनि जता पनि मिल्न सक्छ। अनि मिल्ने भनेको सिद्धान्तको आधार होइन, सत्ताको र शक्तिको आधार हो। सत्ता र शक्तिको आधारमा त जो जोसँग पनि त मिल्न सक्छ।
एमाले र माओवादीले आफूलाई असली कम्युनिस्ट ठान्दै वर्गीय मुद्दाको हिमायती ठान्दै आएका छन्। तर सत्ताका लागि स्वार्थ मिल्दा एक ठाउँमा उभिने ती दल सत्ताबाट बाहिर रहँदा पनि एकअर्काको चर्को आलोचना र विरोध गर्ने मामिलामा उस्तै देखिने गरेका छन्। त्यसैले विभाजित भएका कम्युनिस्ट पार्टीहरू आफ्नो अस्तित्व जोगाउन कठिन हुँदै गएका बेला संसदीय राजनीतिमा अझै पनि प्रभावशाली मानिएका एमाले र माओवादीको सहकार्य आगामी दिनमा कसरी अघि बढ्ने हो त्यो भने प्रश्न छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
संचार जगतबारे सभामुख देवराज घिमिरेको विवादास्पद अभिव्यक्तिलाई लिएर नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै सभामुखको अभिव्यक्तिले समग्र संचार क्षेत्रको आत्मसम्मानमा चोट पुगेको बताउनु भएको छ। महासंघका प्रतिनिधि मण्डलसँगको भेटमा सभामुख घिमिरेले पत्रकार र संघ बिक्रीमा रहेको भन्दै विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। सो विषयमा सभामुखको सचिवालयबाट सामान्य प्रष्टीकरण बाहेक आधिकारिक धारणा नआएको भन्दै सभामुखबाटै आत्मआलोचना हुनुपर्ने महासंघले जनाएको छ। महासंघले सभामुख घिमिरेलाई आरोप पुष्टि गर्न वा आरोप फिर्ता लिन आग्रह समेत गरेको छ। सभामुखको अभिव्यक्ति तत्काल फिर्ता नभए कानुनी लगायत अन्य दबावमूलक कार्यक्रम अगाडि बढाउन बाध्य हुने महासंघले चेतावनी दिएको छ। यसैबीच नेपाल प्रेस युनियन र संसदीय मामिला पत्रकार समाज लगायत संघ संस्थाले सभामुख घिमिरेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्।
सरकारले विभिन्न आन्दोलनमा ज्यान गुमाई शहीद घोषणा भएकाको सूची राजपत्रमा प्रकाशन गरेको छ। माओवादीको सशस्त्र द्वन्द्वसँगै अन्य विभिन्न आन्दोलनमा ज्यान गुमाएकाको सूची सरकारले राजपत्रमा प्रकाशन गरेको हो। मन्त्रीपरिषदको गत फागुन 15 गते बसेको बैठकले सशस्त्र द्वन्द्वदेखि विस्तृत शान्ति सम्झौतासम्मको अवधिमा शहीद भएकाको नामावली राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको थियो। मन्त्रीपरिषदको निर्णयअनुसार गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरी शहीदको अभिलेख माग गरेको थियो। स्थानीय तहले पठाएको विवरण अनुसार गृह मन्त्रालयले 8279 जना शहीदको नामावली राजपत्रमा प्रकाशित गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सत्ता साझेदार 10 दलबीच आइतबार संघीय संसदमा प्रस्तुत हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न बसेको 10 दलका शीर्ष नेताहरूको बैठकले संसदमा प्रस्तुत गर्न लागि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति गरेको हो। यस्तै प्रतिनिधि सभामा सोमबार सरकारले विश्वासको मत लिने कार्यक्रम छ। त्यसका लागि पनि 10 दल एकै ठाउँमा उभिने सहमति भएको प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। एमाले, राप्रपा लगायत पार्टीले समर्थन फिर्ता लिएपछि दाहालले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका दाहालले पुस 26मा प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ल, नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष सीके राउत र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायत उपस्थित हुनुहुन्थ्यो।
विद्यार्थी संगठनको आपसी विवादका कारण त्रिवीका 10वटा आङ्गिक क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबीको निर्वाचन निर्धारित मितिमा नहुने भएको छ। तोकेको समयसीमा सकिएपछि पनि विद्यार्थी भर्ना गरेको भन्दै विद्यार्थी तालाबन्दीमा उत्रिएपछि ती क्याम्पसमा तत्काल निर्वाचन नहुने भएको हो। त्रिवी अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका अनुसार उपत्यकाको त्रिचन्द्र क्याम्पस, रत्नराज्य लक्ष्मी क्याम्पस, विश्वभाषा क्याम्पस, केन्द्रीय आयुर्वेद क्याम्पस, अमृत साइन्स क्याम्पस, पाटन संयुक्त क्याम्पस, नेपाल कमर्स क्याम्पसमा निर्वाचन प्रक्रिया अवरुद्ध भएको हो। उपत्यका बाहिरका पोखराको पृथ्वीनारायण क्याम्पस, बागलुङको धौलागिरी बहुमुखी क्याम्पस, महेन्द्रनगरको सिद्धनाथ विज्ञान क्याम्पसमा पनि निर्वाचन प्रक्रिया अवरुद्ध भएको छ। 62वटा आङ्गिक तथा 1000 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसमा भोलि सोबीको निर्वाचन हुँदैछ।
सरकारी निकायबाट बजारमा प्रभावकारी अनुगमन हुन नसक्दा उपभोक्ता सधैँ मर्कामा पर्ने गरेका छन्। मुलुक सङ्घीय संरचनामा गए पनि स्थानीय तहलाई बजार अनुगमनको अधिकार दिए पनि परिणाममुखी हुन सकेको देखिँदैन। तीन तहको सरकारबीच समन्वय मार्फत बजारलाई स्वच्छ र पारदर्शी बनाउने भनिए पनि व्यवहारमा भने त्यस्तो हुन नसकेको हो। एक रिपोर्ट।
आम उपभोक्तालाई गुणस्तरीय वस्तु एवं सेवा उपभोग गर्ने अधिकार संविधानले दिएको छ, तर संविधानमा उल्लेखित उपभोक्ताको अधिकार व्यवहारमा भने लागू हुन सकेको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने बजार अनुगमन भइरहेको दावी गर्न छाडेको छैन। गत आर्थिक वर्षमा 2448 उद्योग एवं व्यापारिक फर्ममा अनुगमन गर्दा आधाभन्दा बढी अर्थात् 1337वटा दोषी पाइएका थिए। ती व्यावसायिक फर्मबाट 1,86,64,000 जरिवाना संकलन भएको जनाएको छ। यस्तै अखाद्य वस्तु 124वटा फर्मका 41,05,035 रुपैयाँ बराबरका अखाद्य वस्तु नष्ट गरिएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 2613वटा फर्ममा अनुगमन गर्दा 548वटालाई विभागले कारवाही गरेको छ। विशेष गरी चाडपर्व केन्द्रित बजार अनुगमन हुने गरेको छ। अन्य समयमा बजार अनुगमन फितलो हुँदा उपभोक्ता भने सधैँ मारमा पर्ने गरेका छन्। बजार अनुगमन फितलो हुँदा आफू सधैँ ठगिएको महसुस हुने गरेको उपभोक्ता कुवेर राईले गुनासो गरे।
समय समयमा यो विभागले चाहिँ अनुगमन नगर्दाखेरि र चाहिँ उपभोक्ताहरू चाहिँ एकदम ठगिने अवस्था रहेको छ। कारवाही गर्ने हो भने उपभोग्य सामान चाहिँ प्रयोग गर्न सफल हुन्छ कि भन्ने लाग्छ।
बजार अनुगमनको लागि फितलो कानुन, बजेट र जनशक्तिको अभाव रहेको सरकारवाला बताउँछन्। उपभोक्ताको जनस्वास्थ्य जस्तो गम्भीर विषयमा सरकारी निकाय जिम्मेवार बन्न नसकेको उपभोक्ता हित संरक्षण नेपालका महासचिव विष्णु तिमल सिन्हाले बताए। पटक पटक फेरिरहने नेतृत्वसँगै उपभोक्ता अधिकार संरक्षणमा दिगो योजना बन्न नसक्दा बजार अनुगमनप्रति सर्वसाधारण विश्वस्त हुन नसकेको उनको भनाइ छ।
त्यस्तो प्रभावकारी जनशक्ति पनि छैन। यो दिनको एउटा दुईटा पसललाई चाहिँ अनुगमन गरेर सुधार भनेर आउने त्यस्तो कामले मात्रै केही अर्थ राख्दैन। अब अहिले त के भने काम चलाउ जबरजस्ती तपाईँ हामीले प्रेसर गरेका भरमा गरेका अनुगमनबाट चाहिँ बजारलाई चाहिँ स्वच्छ राख्न सक्ने, स्वच्छता कायम गर्न सक्ने, उपभोक्ता हित संरक्षण गर्ने खालको हुन्छ भन्ने कुरा कल्पना गर्न सक्ने अवस्था छैन। सरकार र सरकारका निकायहरू विशेष गरेर यसमा चाहिँ उदासीन छन्। त्यसको चाहिँ मारमा चाहिँ हामी उपभोक्ताहरू परिरहेका छौँ।
हरेक नागरिकले गुणस्तरीय सेवा प्रयोग गर्न पाउनु भनेको नैसर्गिक अधिकार भए पनि भनाइ र तादम्यता मिलेको छैन। उपभोक्ताको हित संरक्षण गर्ने जिम्मा पाएको निकायहरूले चाडपर्व केन्द्रित अनुगमन गर्दा बिचौलिया तथा कालोबजारीहरू बढ्ने गरेको छ। उपभोक्ता ठगिने प्रचलनलाई नियन्त्रण गर्नको लागि खटिने विभाग तथा सम्बन्धित निकायहरू चाडपर्व बाहेक अन्य समयमा प्रायजसो मौन देखिन्छन्। वाणिज्य विभागबाट मात्र नभई स्थानीय तहदेखि नै प्रभावकारी समन्वय हुनुपर्ने पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले बताए।
तोकिए अनुसार अनुगमन भएको पाएको छैन। विशेष गरी 753वटा स्थानीय सरकारले अनुगमनको कुरा अहिले पनि बुझेका छैनन्। बजारमा माग र आपूर्तिको अवस्था के छ, कसरी मिसावटयुक्त वस्तुहरू सेवन गर्न उपभोक्ता बाध्य छन्, सरकार अहिलेसम्म पनि बेखबर देखेको छु। विभागले पनि विभिन्न कारणले गर्दा बेला बेलामा त्यहाँका महानिर्देशकहरूको सरुवा भइरहने, त्यहाँ कर्मचारीहरू आपूर्ति नहुने, विभिन्न कारणले त्यसलाई पनि बाधा अड्को परेको छ। केही हदमा अनुगमन निरीक्षणको कामलाई प्रभावकारिता दिन खोजेको महसुस गरेको छु।
बजार अनुगमनलाई तीव्र गतिमा सञ्चालन गर्ने र बजारलाई व्यवस्थापन गर्ने पनि जिम्मेवारी भए पनि महानगरले विभिन्न समस्याहरू भोग्न बाध्य भएको काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डंगोलले बताइन्। उपभोक्ताहरूको हक अधिकार सुनिश्चित गर्ने हो भने सोही अनुसारको नीतिगत व्यवस्था हुनुपर्ने डंगोलको तर्क छ।
अनुगमनलाई तीव्र गतिमा सञ्चालन गर्ने र यो बजारलाई व्यवस्थापन गर्ने पनि जिम्मेवारी रहेको छ र यसैलाई काम अगाडि बढाइरहँदाखेरि विभिन्न समस्या पनि हामीले झेलिरहेका छौँ र यसका लागि पनि आवश्यक कानुन पनि हामीले बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। महानगरपालिकाले पनि आफ्नो अनुगमनको ऐनलाई संशोधन पनि हामीले गरिरहेका छौँ।
बजारलाई नियन्त्रणमा राख्ने जिम्मा पाएको सरकारी निकाय मध्येको एक वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा जनशक्ति अभाव, संयन्त्र अभावमै गुज्रिएको छ। वाणिज्य विभागका प्रवक्ता होमनाथ भट्टराई भन्छन्,
सङ्घीय सरकारकै संरचनाभित्र पनि धेरैवटा अनुगमनकारी निकायहरू छन्, हैन? प्राविधिक जनशक्ति छैन। हाम्रो चाहिँ प्रशासनिक जनशक्तिले उपभोक्ता संरक्षण ऐनले दिएको अधिकार अनुसार प्राविधिक पक्ष बाहेकका अन्य कुराहरूको मात्रै अनुगमन गर्न सक्छ। व्यवसाय दर्ता गरेर सञ्चालन गरेको छ कि छैन, मूल्य, लेभल, गुणस्तर, मापदण्ड जस्ता कुराहरू के कस्तो अवस्थामा छन्, यसरी धेरैवटा विभागहरूमा यो चाहिँ अनुगमन नियमनको चाहिँ जिम्मेवारीहरू रहेको छ। सबैले सशक्त ढङ्गले अगाडि बढेर काम गरिदिने हो भने पक्कै पनि बजारलाई स्वच्छ बजार र चाहिँ राम्रो बजारको रूपमा चाहिँ अगाडि बढाउन सफल भइन्छ।
वस्तुहरूको गुणस्तर र मूल्यमा एकरूपता कायम गर्ने जस्तो सामान्य विषयमा पनि राज्यको निकायहरूको ध्यान जान नसक्नु विडम्बना भएको सरोकारवाला बताउँछन्। अर्कोतर्फ उपभोक्ता स्वयं पनि आफ्नो अधिकारप्रति सचेत भएको पाइँदैन। यस्तो अवस्थामा उपभोक्ताको अधिकार सुनिश्चित सम्बन्धी संवैधानिक अधिकार भने कागजमै सीमित भएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
उच्च शिक्षाका लागि वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिने विद्यार्थीको संख्या बढ्दै गएको छ। फागुनमा मात्र 13,945 जना विद्यार्थीले एनओसी लिएको परीक्षा विज्ञान तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाले जनाएको छ। माघमा भने सो संख्या 7,618 रहेको शाखाका प्रमुख वासुदेव ओस्तीले बताउनुभयो। एनओसी लिने मध्ये सबैभन्दा धेरै अस्ट्रेलियाका लागि 2,610 तथा क्यानाडाका लागि 1,660 जना छन्। यसैबीच फागुनमा एनओसीबाट 2,89,42,000 रुपियाँ राजस्व प्राप्त भएको ओस्तीको भनाइ छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 लेलेपका विद्यार्थीहरूका लागि व्यक्तिगत सरसफाई अभियान सञ्चालन गरिएको छ। एक्सन फर नेपालले वडामै एकजना स्वास्थ्य अधिकृत राखेर वडाभित्रका सबै 8वटा विद्यालयका बालबालिकालाई व्यक्तिगत सरसफाई सम्बन्धी अभियान चलाएको हो। एक्सन फरले गरेको सर्वेक्षणले विद्यालय जाने उमेर समूहका 35% मात्रै सरसफाईमा ध्यान दिएको पाइएको छ। पुस मसान्त यता ताप्लेजुङमा आगलागीबाट 10वटा घर जलेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार जिल्लाको फोङलिङ नगरपालिका सहित सिदिङवा, मेरिङदेन र फक्तालुङ गाउँपालिकामा आगलागीका घटना भएका हुन्। ताप्लेजुङ आगलागीको उच्च जोखिममा रहेको र हावाहुरीको सिजन भएकाले थप सावधानी अपनाउन सरकारवाला निकायले आग्रह गरेका छन्। ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्रको मूल्याङ्कनमा ताप्लेजुङको रानी आधारभूत विद्यालय यो वर्ष पनि उत्कृष्ट विद्यालयको सूचीमा परेको छ। फक्तालुङ र सिरिजङ्गा गाउँपालिकाका विद्यालयमा सञ्चालित कार्यक्रममा यो विद्यालय 5 वर्ष यता उत्कृष्टको सूचीमा पर्दै आएको छ। विद्यालयलाई पहिलो कञ्चनजङ्घा हिमालका आरोही जर्ज बेनले स्थापना गरेको हिमालयन ट्रस्ट युकेले 50,000 नगदसहित सम्मान गर्दै आएको छ।
यो वर्ष ताप्लेजुङमा अलैँचीको तुलनामा चिराइतोले राम्रो मूल्य पाएको छ। अलैँची प्रति किलो 800 रुपियाँमा बिक्री वितरण हुँदा चिराइतोको मूल्य 1000 रुपियाँ कायम भएको छ। जिल्लामा उत्पादन हुने दुवै जडीबुटी जन्य वस्तु भारतमा निर्यात हुने गरेको छ। विभिन्न प्रकारका औषधि बनाउनका लागि यी वस्तुको प्रयोग हुने गरेको छ। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा हुन्छु। नमस्कार।
ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल भारतबीचको विद्युत आदान प्रदान समितिको बैठकले विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने निर्णय गरेको छ। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न समितिको 14औं बैठकले बिहार राज्यको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी एक महिनाभित्र तय गर्ने निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपूतको सहअध्यक्षतामा बैठक बसेको थियो। सो निर्णयपछि वर्षायाममा देशभित्र खपत गरी बढी भएको विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित भएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। बैठकले विद्युत आदान प्रदान सम्झौता अन्तर्गत आयात निर्यात हुने विद्युतको प्रति युनिट दर 7.21 भारतीय रुपियाँ तय गरेको छ। सन् 2022-23 का लागि 132 केबी प्रसार लाइन मार्फत हुने विद्युत आदान प्रदानको दर तय गरिएको हो। विद्युत आदान प्रदान सम्झौता बमोजिम प्राधिकरणले भारतको बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट आवश्यक परेको बेलामा विद्युत आयात गर्दै आएको छ।
नागरिक लगानी कोषका अध्यक्ष सूर्यबहादुर थापाले आर्थिक वृद्धिमा टेवा पुग्ने गरी उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। कोषको 33औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले देशको आर्थिक वृद्धिमा टेवा पुर्याउने एवं रोजगारी सृजना गर्ने गरी कोषले कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार निर्माण लगायत उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्दै जानुपर्ने बताउनु भएको हो। कार्यक्रममा राजस्व सचिव रामप्रसाद घिमिरेले नागरिक लगानी कोषले सञ्चालन गरेको अनलाइन प्रणालीको विकासले कोषको कारोबारमा सहजता आएको बताउनुभयो। कोषका कार्यकारी निर्देशक रमन नेपालले चालु आर्थिक वर्षको पुस मसान्तसम्म कोषले 2 खर्ब 5 अर्ब 69 करोड रुपैयाँ लगानी गरेको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको लाहौर स्थित घरमा प्रहरीले छापा मारेको छ। सो समयमा पूर्व प्रधानमन्त्री खान अदालतमा उपस्थित हुन राजधानी इस्लामाबाद जाँदै हुनुहुन्थ्यो। लाहौरबाट निस्के लगत्तै प्रहरीले उहाँको निवासमा छापा मारेको अल जजिराले जनाएको छ। पाकिस्तान तहरिक ए इन्साफ पीटीआई पार्टीका प्रमुख एवं पूर्व प्रधानमन्त्री खानले उहाँकी पत्नी बसुरा बेगम घरमा एक्लै हुँदा प्रहरीले छापा मारेको भन्दै ट्विट मार्फत सो कार्यको निन्दा गर्नुभएको छ। खान इस्लामाबादको न्यायिक कम्प्लेक्समा कडा सुरक्षाको बीचमा पुगेपछि प्रहरी र पीटीआई कार्यकर्ताबीच झडप समेत भएको थियो।
अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। युक्रेनमा युद्ध अपराध गरेको ठहर गर्दै अन्तर्राष्ट्रिय अदालतले रुसका राष्ट्रपति पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। बालबालिकालाई युक्रेनबाट रुसमा स्थानान्तरण गरेको तथा गैरकानुनी रूपमा निर्वासनमा राखिएको अन्तर्राष्ट्रिय फौजदारी अदालतको ठहर छ। युद्धका क्रममा युक्रेनका नागरिक तथा बालबालिकाको सुरक्षामा ध्यान नदिएकाले सोको जिम्मेवारी पुटिन आफैले लिनुपर्ने अन्तर्राष्ट्रिय अदालतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रुसले भने अदालतको सो आदेश अर्थहीन भएको प्रतिक्रिया दिएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज फ्रेन्ड्स क्लब विभागीय टोली त्रिभुवन आर्मीसँग 2-1 गोल अन्तरले पराजित भएको छ। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीले दोस्रो जित निकाल्दा फ्रेन्ड्स क्लबले तेस्रो हार बेहोरेको हो। खेलको 5औं मिनटमा फ्रेन्ड्सका लागि रफिक अमिनुले गोल गर्दै अग्रता दिलाएका थिए। आर्मीका लागि गिल्सिपे जङ कार्कीले 25औं मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याए। खेलको इन्जुरी समयमा आर्मीका लागि दीपक गुरुङले गोल गर्दै टोलीलाई जित दिलाए। फ्रेन्ड्स 5 खेलबाट 4 अङ्कसहित अङ्क तालिकाको 12औं स्थानमा रहँदा आर्मी समान खेलबाट 8 अङ्कका साथ 5औं स्थानमा उक्लिएको छ। यसैबीच दशरथ रङ्गशालामा भएको अर्को खेलमा विभागीय नेपाल पुलिस क्लब र न्युरो टिम एनआरटीले 1-1 गोलको बराबरी खेलेका छन्। खेलको 64औं मिनटमा सञ्जीव विष्टले गोल गर्दै एनआरटीलाई अग्रता दिलाएका थिए। 75औं मिनटमा प्रताप गुरुङले पुलिसका लागि गोल गर्दै खेललाई बराबरीमा ल्याए। आजको खेलमा बराबरी गरे पनि पुलिस अङ्क तालिकाको पुछारमा छ। जारी लिगमा जितविहीन एनआरटी पनि पुछारबाट दोस्रो स्थानमा छ। यसैबीच त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विभागीय टोली एपीएफ र मनाङ मर्स्याङ्दी क्लबबीच प्रतिस्पर्धा जारी छ। एपीएफ 7 अङ्कसहित 5औं स्थानमा छ भने मनाङ 8 अङ्कसहित चौथो स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ।
नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।